संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आबद्ध सांसदहरूको नाराबाजी बीच केही बेर बसेको संसद बैठकमा सत्तारूढ र विपक्षी दलका सांसदहरूले राष्ट्रपतिमाथि भएको अपमानको विरोध गरेका हुन्। उनीहरूले राष्ट्रपति मात्र नभई सिङ्गो महिलाहरूको अपमान गर्ने काम भएको भन्दै घटनाका दोषीलाई सरकारले कारवाही गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले विवेक शून्य भएका मानिसहरूले राष्ट्रपतिको अपमान गरेको आरोप लगाउनुभयो। सांसद खतिवड़ाले एकताको प्रतीकका रूपमा रहने राष्ट्राध्यक्षको अपमान गर्ने काम विवेक भएको व्यक्ति र पार्टीले गर्नै नसक्ने बताउनुभयो।
जनकपुरमा भ्रमण गर्न जाँदा हाम्रै केही देशवासीहरूले राष्ट्रपतिमाथि, राष्ट्रको प्रमुखमाथि अपमान गरेको छ। यो घोर निन्दनीय विषय हो। मुलुकको राष्ट्रपतिमाथि, मुलुकले छानेको व्यक्तिमाथि एउटा जात एउटा सम्प्रदाय र अपमान गर्ने किसिमले कोही विधवा कोही सधुवाका नाउँमा नेपालको राष्ट्रपतिमाथि भएको अपमान संसदले भर्त्सना गर्नुपर्छ।
सत्तारूढ दल एमालेकी सांसद सुशीला नेपालले राष्ट्रपतिप्रति जनकपुरमा गरिएको व्यवहारको जति निन्दा गरे पनि कम हुने भन्दै एकल महिला भएकै कारण राष्ट्रपतिको अपमान गरिनु राष्ट्रकै बेइज्जती भएको बताउनुभयो। उहाँले यो घटनामा सरकार उदासीन भएको भन्दै तत्काल दोषीलाई कारवाही गर्न माग गर्नुभयो।
एउटा राष्ट्रपतिमाथि यति ठुलो दुर्व्यवहार हुँदाखेरि यो राष्ट्रपति माथि मात्रै भएको होइन सभामुख महोदय, यो सभामुख महोदयमाथि पनि भएको, सिङ्गो नेपालमाथि भएको, सिङ्गो नेपाली महिलाहरूमाथि भएको, त्यति मात्र नभइकन सभामुख महोदय यो सिङ्गो विश्वका महिलाहरूमाथि भएको हो। त्यसै गर्दाखेरि राष्ट्रपतिमाथि दुर्व्यवहार गर्ने, राष्ट्रपति गएको मन्दिरमा अशुद्ध भयो भनेर शुद्धि गर्ने, यस्तो दुष्कार्य गर्ने व्यक्तिहरूलाई सरकारले कारवाही गर्यो कि गरेन?
ए माओवादी सांसद सीता नेपालीले महिला भएका नाममा अहिले राष्ट्रपति माथि त यस्तो अपमान गरिन्छ भने दूरदराजमा महिलाको अवस्था के होला भनी प्रश्न गर्नुभयो। उहाँले राष्ट्रपतिको मात्र नभई धर्मको समेत अपमान भएको बताउनुभयो।
महिला राष्ट्रपति माथि जुन प्रकारको अपमान भएको छ, हामीले हिजोका दिनमा सुन्ने गर्थ्यौँ, जो मिथिला राज्य जहाँका ठुला ऋषि यज्ञवल्लभको सम्मान गर्दा सँगै गाग्री जस्ती विदुषीको पनि सम्मान हुन्थ्यो, आज तिनै गाग्री जस्ता विदुषीहरूको सम्मान गर्ने स्थानमा ती सीताको पनि अपमान भएको छ। यो राष्ट्रपतिको मात्रै अपमान होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालकी सांसद कान्ता भट्टराईले जहाँ नारीको सम्मान हुँदैन त्यहाँ विकास हुँदैन भन्दै जनकपुर घटना धार्मिक सांस्कृतिक कुनै पनि रूपमा क्षमायोग्य नभएको बताउनुभयो।
यत्रैतास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया। विडम्बना, ज्यादै दुःखको कुरा हो। जहाँ नारीहरूको सम्मान हुन्छ त्यहाँ 33 कोटी देवताहरू प्रसन्न हुन्छन्। जहाँ नारीमाथि अपमान हुन्छ उसका सम्पूर्ण क्रियाकलापहरू सबै असफल बन्दछन्।
संसद बैठकमा नेकपा माले, नेकपा संयुक्त, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक लगायतका सांसदहरूले घटनाको विरोध गरेपछि सभामुख ओनसरी घरतीले त्यसबारे अर्को बैठकमा जवाफ दिन सरकारलाई निर्देशन दिनुभयो।
त्यसप्रति मेरो र सम्पूर्ण सदनको ध्यानाकर्षण भएको छ। त्यस सम्बन्धमा भए गरेका आपत्तिजनक क्रियाकलापका सम्बन्धमा सदनको आगामी बैठकमा जानकारी गराउन म नेपाल सरकारलाई निर्देश गर्दछु।
संसदमा राष्ट्रपतिमाथि भएको अपमानको विरोधमा जुन रूपमा आवाज उठेको छ यसप्रति सरकार गम्भीर हुनु आवश्यक छ। कुनै पनि महिलामाथिको अपमान र अन्याय स्वीकार्य नभएको अवस्थामा एकल महिला भएकै कारण राष्ट्रप्रमुखको अपमान हुनु त झनै दुखद। यस्तो अवस्थामा राज्यले यस्ता घटनाका दोषीहरूको पहिचान गरी कारबाही गर्न र हाम्रा सामाजिक सांस्कृतिक मान्यताहरूलाई अझ समृद्ध बनाउनेतिर ध्यान दिनु आवश्यक छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।